तेल छैन यिनीहरूकोमा, अघि तेल छैन।
भन्दै थियो ल्यायो तेल।
हजुर।
ल्यायो अघि तेल।
दर्शक, यति बेला जाली अड्किएको छ, केही आउँछ कि आश गरौँ। आर्मीको टोली चाहिँ
यही ठाउँमा हो भनेर हामी पत्ता लगाउन त्यति गाह्रो मात्रै हो। एउटा जीवित मान्छे उद्धार गर्न कसैको भनौँ न साथीभाइ दाजुभाइ सबैले ओहो नेपाल पुलिसले उद्धार गर्यो भनेर चाहिँ त्यो कार्य पनि राम्रो हो।
ब्याग भयो कि भने
भयो, ब्याक गर्नु पर्दैन अब।
उत्रिनका लागि टाइम कति लाग्छ?
हजुर,
मान्छे डुबेपछि उत्रिनका लागि त्यो मान्छे
अब गर्मी छ भने 24 घन्टा हो त, 24 घन्टाभित्रै ऊ चाहिँ बाहिर निस्किन्छ, किनभने पानी कोइटभन्दा उसको कम हुँदै जान्छ। जति टाइम बढ्दै गयो त्यो मान्छे पोल्दै ढाडिँदै ढाडिँदै गयो, पानी कोइटभन्दा कम भयो भने माथि आउँछ। अहिले त अलिक चिसो छ, अब चिसोले चाहिँ अलिक टाइम लाग्ला, नभए भोलि दिउँसो त राति, भोलि चाहिँ रातिसम्म निस्कन सक्छ यो।
आज भेटिएन भने
आज भेटिएन भने त्यो जाली निकाल त सबै। ए हेर्न पुरै जाली छ।
किन उल्टे नकोल्ट्याउ न। आर्मीको टोली चाहिँ खेतिरह।
ऊ दाइ चाहिँ प्रत्यक्ष देखेको हो क्या, क्याप लगाएको दाइ छ नि, हो तिनी प्रत्यक्ष देखेको क्या।
ए के हुनुहुन्छ? ए कसरी नपर्ने?
होइन त्यही नजिकै जाऊँ न त त्यो।
ए
उहाँले देखेपछि बल्ल हामी आएर फोन हेऱ्यौँ, तिनकै मार्फतबाट हामी खोज्न लाग्यौँ।
ए को अनुसार अहिले यतिखेर यो हामी चढेको बोट चाहिँ रिगिरहेको छ। प्रत्यक्षदर्शीले यो एरिया हो भनेर देखाएपछि हामी यो एरियामा हिँडिरहेका छौँ। के हुन्छ हामी यो भिडियो कृपया पुरा हेर्नुहोला, यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। के हुन्छ हामी सबै यहाँ भएको भिडियो, यहाँ भएको उद्धारको कार्यहरू, खोजी कार्यहरू हामी अबको क्रममा सबै प्रस्तुत गर्नेछौँ। यताबाट माथि आउनु,
हेरौँ है, त्यो ऊ लाएर पनि यसो जाली टन्नै छ त्यो।
माथि अलिकति।
यहाँ त खोज्नु पनि अप्ठ्यारो छ त। अब
दर्शक, यति बेला जाली अड्किएको छ, केही आउँछ कि आश गरौँ। तान्दै हुनुहुन्छ। डुङ्गासहित एकजना फेवातालमै बेपत्ता छन् यतिखेर डुबेर। हामी खोजी कार्यमा छौँ दर्शकबिन।
यो माथि राख। दुई आइरहेको कहाँ थिएन। तल यसको उमा लाग्ला कि अगाडि तल झरेर तान्नुपर्छ, निकाल्नुपर्छ।
ए होइन माथि क्या,
महेन्द्र त्यो डन्डा नगरे बल नगरे।
अलिक थोरै अगाडि लानु त।
हल्का हल्का अगाडि लानु अलिकति अगाडि।
अलिकति अगाडि सर। छोयो। भयो। माथि ल्याएर राख्नु न, माथि माथि उचाल्नु न।
अझ अगाडि।
माथि राख ऊ त्यो क्याप लगाएको दाइसँग सोध्नु त।
महेन्द्र दाइ
पख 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 निकाल त त्यहाँबाट ऊ अड्केको क्या डर।
ए रोकम सर, रोकम। जालको डोरी रहेछ एउटा है।
त्यसमा भर्न पर्यो है।
बोतल
होइन, आउँछ नि त्यो झऱ्यो नि।
पछि हाम्रो नै भाइ
फेरि फाल्छ।
माथि झरेछ है।
निकाल।
के ठाउँ फिक्स भयो चाहिँ खोज्नु सजिलो हुन्थ्यो नि होइन?
यत्रो तालमा कहाँ हो?
होइन, फिक्स ठाउँ भएपछि त यो अक्सिजनै लाएर चाहिँ सिधै त्यहीँ गएर त्यो भनौँ 5 मिटर अनि वरिपरि हेरेर चाहिँ फिक्स भएपछि त हामी निकाल्न सक्छौँ। अब यो फिक्स ठाउँ नभएर कन्फ्युज भएर कता जाने कता जाने त्यो भयो क्या। फिक्स ठाउँ भइसक्यो त अक्सिजन चाहिँ हामीसँग छ, उहाँहरूसँग छ, तिनटै हाम्रो विभागीय जति छन् आर्मी सशस्त्र पुलिस तिनजनैसँग छ, हामी त निकाल्न सजिलो हुन्थ्यो। अब फिक्स ठाउँ नभएर चाहिँ कन्फ्युज भइयो।
दाइलाई यहाँ ल्याउनु पाए कति आनन्द आउँछ।
यति एरियामा रिङ रोड अरे, रिङ रोड बायाँबाट।
यतिखेर पनि हामी फेवातालमा छौँ। फेवातालमा एकजना मानिस डुङ्गासहित डुबे भनेपछि हामी पनि आएका थियौँ। हामी उहाँसितै यही डुङ्गामा हामी यो रेस्क्युको उहाँको टोलीसितै हामी छौँ। सर नमस्ते, के छ खोजी कार्य कस्तो भइरहेछ?
नमस्ते। खोजी कार्य त अब व्यापक भइरहेछ। सबै हाम्रो अब नेपाल पुलिस र आर्मी सशस्त्र सबैजना हामी खोजिरहेछौँ, खोजी कार्यमै लागिरहेछौँ। अब अहिलेसम्म अब त्यस्तो केही प्रगति पनि भएको छैन, उहाँहरूको फिक्स ठाउँ पनि थाहा भएन। यहाँको जति अब देख्ने मान्छे सुन्ने मान्छे यहाँको अब होटलको उहाँहरूले जता जता भन्नुभयो हामी उता उतै गएर चाहिँ खोजिरहेछौँ। अहिलेसम्म चाहिँ अब त्यस्तो केही चाहिँ पत्ता लाग्न त सकेन।
यो पानीमा के हुँदो रहेछ? पानीमा चाहिँ त्यो जस्तो खोजमा खसेका अन्त खसेका मान्छेहरूलाई उतिखेर उद्धार गरिन्छ नि, पानीमा गाह्रो हुन्छ अलि?
हजुर, पानीमा धेरै गाह्रो हुन्छ, किनभने खोजमा के हुन्छ भने हामी प्रत्यक्ष देखिन्छ मान्छे यहाँनिर अड्केरहेछ भनेर, अनि त्यहाँ हामी जसरी भए पनि अब हामी त्यहाँ गएर चाहिँ उद्धार गर्न सकिन्छ। अब पानीमा के हुन्छ भने जता हेऱ्यो त्यता चाहिँ सम्मै देखिन्छ, अब त्यो एरिया चाहिँ हामी फिक्स गर्न सक्दैनौँ, हो यहीँ ठाउँमा हो भनेर हामी पत्ता लगाउन त्यति गाह्रो मात्रै हो। नभए त्यो के अरे फिक्स ठाउँ भइदियो भने हामी त्यो खोजमा जसरी छिटो छरितो उद्धार गरिन्छ, जीवितै उद्धार गरिन्छ। अब यसमा त जीवितै गर्न नसके पनि अब ढिला भए पनि जे जस्तो भए पनि फिक्स ठाउँ थाहा भइसके पछाडि त हामी यहाँ पनि उद्धार गर्न सजिलै तरिकाले सकिन्छ।
के छ हामीले जसरी हामी यो एउटा बोटमा हिँडिरहेछौँ होइन, रेस्क्युको लागि पर्याप्त मात्रामा हाम्रो यो स्रोत साधनहरू कतिको छ?
स्रोत साधन यो पानी सम्बन्धित हामीसँग त्यस्तो अहिलेसम्म धेरै छैन। जम्मा एक सेट अब गोताखोरको हामीसँग स्विमिङ सेट एक जोड मात्रै छ। अब त्यो के हो भने हामी जस्तो अब यहीँ देखिराख्नु भयो सशस्त्रको आर्मीको उनीहरू दुई दुई तिन तिन जोड छ। के हुन्छ पानीमा एकजना जाने बित्तिकै हामी फेरि रिले गर्छौँ, अर्कोलाई पठाउने कार्य गर्छौँ, किनभने एउटा थाकिन्छ। अब यत्रो अब गहिरो ताल छ, सबैले थाहा फेवाताल कतिको गहिरो छ भनेर, त्यसमा पालै पालो गएर चाहिँ खोज्नु भनेको त्यो सजिलो हुन्छ। हामीसँग जम्मा एउटा छ, एउटा मान्छेले गर्दाखेरि त्यो थाकिन्छ, अनि त्यही सामान फेरि अरूलाई युज गर्दाखेरि त्यो अलि चाहिँ मिल्दैन, मिल्छ तर टाइम लाग्छ त्यसमा।
कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी अहिले 7 जना छौँ। मेरो कमान्डमा म भयो एउटा प्रमानसिंह ठगुन्न, अनि डम्बरबहादुर धामी, अनि के अरे यता जितेन्द्र बोहरा, गणकुमार खण्डालु अनि कुमार फालमगर। हामी अहिले 7 जना टोली छौँ। 7 जना टोलीमा चाहिँ हामी स्विमिङको जम्मा एउटा छ, एक जोर मात्रै छ, जोर भने एक सेट मात्रै भनौँ। त्यो सामान अब यो प्राय वर्षमा धेरैचोटि घटना यो फेवातालमा भइरहेको हुन्छ। अनि त्यो घटना भइ भइ के सामान 2 जोड 3 जोड भइदियो भने त्यो गर्न खोज्न हामीले सजिलो हुन्छ। त्यही सामान नपुग भएर हामी अलि गाह्रो भइरहेछ।
जस्तो मान्छेहरू यहीँ पनि होइन, यत्रो यो फेवाताल छ, प्रत्येक समय यहाँ दुर्घटना भइरह्यो भन्ने हामीले पनि सुन्छौँ होइन। अब मान्छेहरू एउटा भवन बनाउनका लागि कति धेरै सहयोग गर्छन्, तपाईँहरूलाई यो कसैले यसरी सहयोग गर्दैन, यी सामानहरू चाहिन्छ भनेर कसैले सहयोग गरेको छैन अहिलेसम्म?
नै अहिलेसम्म त गरेको छैन। अब म आफै यहाँ बस्न 10 वर्ष भइसक्यो पोखरै गढमा बसेर यही रेस्क्यु कार्यमा, अन्त्यमा कतै गएन। यही रेस्क्यु कार्यले गर्दा म 10 वर्ष एकै ठाउँमा बसिरहेको छु, म जान पनि पाएको छैन। भनौँ न अब गर्व पनि लाग्छ एउटा जीवित मान्छे उद्धार गर्न कसैको भनौँ न साथीभाइ दाजुभाइ सबैले ओहो नेपाल पुलिसले उद्धार गर्यो भनेर चाहिँ त्यो कार्य पनि राम्रो हो, गर्न पनि गरेर 10 वर्षदेखि गरिरहेको छु। तर अहिलेसम्म हामीलाई कसैले होइन ल तपाईँहरूले त्यति सहयोग के अरे उद्धार गर्नुभएछ, मेरो तर्फबाट यो कोइल डोरी लिनुहोस् अथवा चाहिँ यो सरसामान किनेर ल्याउनुहोस् अनि सक्दो बढी चाहिँ उद्धार गर्नुहोस्, छिटो छरितो गर्नुहोस्, त्यस्तो चाहिँ भन्ने भनौँ न आम मान्छेहरू त्यस्तो सहयोग गर्न अहिलेसम्म आएको छैन।
के हुन्छ अब आज अहिलेसम्म खोजियो, केही पत्ता लागेन होइन। यो एउटा मान्छे डुबिसकेपछि त्यो बाहिर उत्रिन यो खोजेर पाइएन भने होइन, उत्रिनका लागि टाइम चाहिँ कति लाग्छ यो?
अब टाइम भनेको म्याक्सिमम् 24 घन्टा हो। फेरि के हुन्छ भने त्यो तापक्रमले चाहिँ धेरै फरक पार्छ। जस्तो चिसो भएको बेला के हुन्छ, मान्छेको टाइम चाहिँ बढी लाग्छ। गर्मीमा के हुन्छ, त्यो मान्छे छिटो ढडिने फुलिने गर्दाखेरि के हुन्छ, पानीको वेटभन्दा त्यो कम हुन्छ। अनि पानीको वेटभन्दा कम भइसके पछाडि त्यो माथि बिस्तारै बिस्तारै माथि आउँछ। अहिले त के हुन्छ, त्यो पानीको वेटभन्दा बढी छ त्यो डुब्ने मान्छेको, त्यो तलै छ। त्यो बिस्तारै जति टाइम हुँदै जान्छ त्यो अहिले त मौसम पनि अहिले चिसै छ, त्यो टाइम लाग्छ। यो त्यो तातो र चिसोले गर्दा चाहिँ मान्छेको प्रभाव पार्छ। पानीको समस्या त्यो हो। पानीमा अब जस्तै भन्यो भने फ्रिजमा राख्दा सामानहरू चाहिँ के हुन्छ, त्यो ताजा हेरिन्छ, हो फ्रेस रहेछ भनेर, तर गर्मीमा राखिदियो भने त्यो बिग्रिन्छ। हो त्यस्तै मान्छेको पनि अब डेट भइसके पछाडि त्यसले बाहिर तापक्रममा बढी पायो भने त्यो के हुन्छ, कुहिन्छ अनि गल्छ अनि त्यसपछि ढडिन्छ। तर चिसोमा आइसमा अथवा उमा राखिदियो भने त्यो सेफ भर्खरकै हो जस्तो लाग्छ। हो त्यही हो हाम्रो यो फेवातालमा पानीको अनि यो मौसमको कतिको फरक छ, तातो छ कि चिसो छ, गर्मी महिना हो कि जाडो महिना हो, त्यसले फरक पार्छ। म्याक्सिमम् 24 घन्टामा हो मान्छे उत्रिने, तर मौसमले गर्दा त्यो चाहिँ अब 2-4 घन्टा तलमाथि हुन्छ।
अब।